के भयो?
गन्तव्यको नजिकमा छन् प्रतिभाहरू। दर्शकको मन जितेर उहाँहरूको मतको सहायतामा मात्र।
कल्पना गर्नुहोस्, स्टेज चम्किरहेको छ, दर्शकहरू ताली बजाइरहेका छन्, एउटी गायकीको स्वरले सबैको मुटु थामिएको छ। तर अचानक ब्याकग्राउन्ड कोरस फेल, गीत बिग्रिन्छ, आँसु बग्छ र अबको यो हप्ता भोटिङले उनको भविष्य तय गर्छ। के यो टेक्निकल ग्लिचले उनको फाइनलको बाटो रोकिदियो वा दर्शकहरूको माया र भोटको फेरि उछाल आउनेछ?
निता, कम। नेक्स्ट विकको पनि पर्फर्मेन्स बाँकी छ, कम।
आज हामी खोल्दैछौँ the voice of Nepal season 7 को सबैभन्दा हृदय स्पर्शी मोमेन्ट, निता कुमारी मगरको यो दुखद तर सस्पेन्सपूर्ण घटना। यो भिडियो अन्त्यसम्म हेर्नुहोस्, किनकि अन्तिममा एउटा सवाल छ, तपाईँको भोटले नितालाई फाइनलसम्म पुर्याउँछ कि? लाइक गर्न नबिर्सनुहोस्, सब्सक्राइब गर्नुहोस् र कमेन्टमा लेख्नुहोस् तपाईँले नितालाई भोट दिनुहुन्छ कि दिनुहुन्न। सुरु गरौँ, यो कथा तपाईँलाई अन्त्यसम्म रोक्नेछ।
गाह्रो भएको।
के भयो?
के भयो? के भयो निता? के भयो?
के भयो?
पहिले घटनालाई सम्झौँ। The voice of Nepal season 7 को लाइभ सोजमा निता कुमारी मगर टिम राजुकी स्टार कन्टेस्टेन्ट। गीत थियो हे मुखी आमाको घुमाउने घर सालै जो, एउटा शुद्ध भावुक लोक दोहोरी जसले माया र पीडाको कथा भन्छ। सुरुमा पर्फेक्ट, निताको स्वरले स्टेज हल्लायो, दर्शकहरू उभिएर ताली बजाइरहे। तर बीचमा ब्याकग्राउन्ड कोरस टेक्निकल समस्या आयो, गलत कि गलत टाइमिङ, गीत पुरै बिग्रियो।
के भयो? के भयो?
के भयो? के भयो निता? के भयो?
के भयो?
निताको अनुहार हेर्नुहोस्, उनले तुरुन्तै भने, सरी सरी, सबैजनालाई सरी, अलिकति गीत बिग्रिहाल्यो, कस्तो डर लाग्यो। आँसुले उनको गला भिज्यो, स्टेजमा छायो सन्नाटा।
सरी सर, सबैजनालाई सरी, यहाँ अलिकति गीत बिग्रिहाल्यो अनि कस्तो डर लाग्यो के।
कोचहरू तुरुन्तै उभिए। कोच प्रमोद खरेलले भने, यो टेक्निकल एरर हो, तिम्रो गल्ती होइन, लाइभ सोमा यस्तो हुन्छ, तिमीले उत्कृष्ट प्रस्तुति दिएका छौ। अरू कोचहरूले पनि सान्त्वना दिए, तिम्रो ट्यालेन्ट साँच्चै राम्रो छ। निताले हिम्मत देखाइन् र भोट अपिल गरिन्, यति धेरै माया दिएर मलाई टप 3 सम्म पुर्याइदिनु भयो, अब पनि मलाई यही माया र भोट चाहिन्छ।
टेक्निकली लाइभ भनेको त हामी कन्सर्टमा जाँदा, लाइभ जाँदा सानो सानो एरर काहीँ केही टेक्निकली हुनसक्छ, त्यसले मात्रै तपाईँको ट्यालेन्टलाई त निर्धारण गर्दैन नि। तपाईँ राम्रो ट्यालेन्ट भएर यहाँसम्म आउनु भएको छ र तपाईँ अझै अगाडि अडियन्सको भोट पायो भने जान सक्नुहुन्छ।
दर्शकको मिक्स प्रतिक्रिया र ड्रामेटिक टोन हेर्नुहोस्। अब आउँछ मुख्य ट्विस्ट, दर्शकहरूको रियाक्सन। सोसियल मिडियामा बल्यो आगो।
यति धेरै माया दिएर मलाई टप 3 सम्म ल्याउनु भएको छ। हजुरहरूको फेरि पनि मलाई अझै यस्तै योभन्दा धेरै माया चाहिएको छ। यसरी नै माया
नकारात्मक कमेन्टहरू यस्तो आएको छ, नाटकै बढी नौटङ्की नै बढी, स्वर त मिठो हो तर हावा हावा कुरा गर्ने, यो हप्ता भोट आउने पारा देखिएन, गीत बिगारेर भोट माग्दै नाटक गरिन्। सकारात्मक कमेन्टहरूमा हेर्नुहुन्छ भने कोरस चेन्ज भएकोले यस्तो भयो, उनको गल्ती होइन, लाइभ सोमा यस्तो सामान्य हो भनेर प्रमोद सरले नै भनिएका थिए। निता टिम राजुको फाइनल कन्टेन्डर थिइन्, यदि राम्रो भोट आयो भने उनी फाइनल पुग्छिन्। उनको आँसु देखेर साँच्चै मन दुख्यो। जस्टिस फर निता।
गीत बिग्रिहाल्यो अनि कस्तो डर लाग्यो के। कोरस चाहिँ अर्कै हुनुहुन्थ्यो अनि एक्कासी एकैछिनमा अर्को चेन्ज गर्दाखेरि बिग्रियो।
मिक्स रियाक्सन, यो हप्ताको भोटिङ निर्णायक हुन्छ। राम्रो भोट आयो भने निता फाइनलतिर लम्किन्छ, कोच राजुको ट्रफी जित्ने सम्भावना बलियो हुन्छ। तर यदि भोट कम आयो भने उनलाई बाहिरिनु पर्ने हुन सक्छ र धेरैको मन दुख्नेछ।
निता, कम। नेक्स्ट विकको पनि पर्फर्मेन्स बाँकी छ, कम।
सस्पेन्समा हेर्नुहोस्, के यो टेक्निकल इस्युले उनको जित चोर्यो वा उनको भोट ब्याङ्क पहिले नै कमजोर थियो? यो हप्ताको भोटिङले सिजन 7 को फाइनल समीकरण बदल्न सक्छ। The voice जति सुन्दर छ त्यति नै क्रुएल पनि हुन सक्छ, तर दर्शकको माया र भोटले सबै बदल्न सक्छ।
हो होइन, तपाईँ यहाँसम्म आउनु भएको छ नि, तपाईँ त्यत्तिकै आउनुभएको छैन, तपाईँ राम्रो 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 गाउँदै
यो थियो निता थापा मगरको हृदय स्पर्शी कथा, जहाँ सपना टुट्ने खतरा देखियो, आँसु बग्यो, तर माया अझै बाँकी छ। तपाईलाई के लाग्छ, यो अनफेयर थियो वा अब तपाईको भोटले उनलाई फाइनलसम्म पुर्याउँछ? कमेन्टमा लेख्नुहोस्, "Vote for Nita, what do you think?" अब ढिला नगर्नुहोस् त, भोइस अफ नेपालको भोटिङमा गएर नितु कुमारी मगरलाई भोट दिनुहोस् र अनलाइन रियालिटीलाई लाइक गरेर, सेयर गरेर सब्सक्राइब गर्न नबिर्सनुहोस् र बेल आइकन ठोकिदिइहाल्नुहोस्, किनकि फाइनल अपडेट अब आउँदैछ। नितालाई धेरै धेरै शुभकामना। तपाईँको स्वर सधैँ गुन्जिरहोस्। नमस्कार।